Welcome back to the channel. फेरि म भिडियो बनाउँदैन आज भन्ने सोचिरहेको थिएँ, यो बाध्यताले बनाउनु परिरहेछ। बाध्यता मतलब अहिले भर्खरै एउटा हट न्युज आएको छ। अब यसलाई स्याड भन्ने कि गुड भन्ने I don't know, तपाईँहरूले नै आफ्नो राय दिनुहोला। म्यान्चेस्टर युनाइटेडको रुबेन एमोरिमलाई म्यान्चेस्टर युनाइटेडले स्याक गरेको छ आजको दिन। मतलब यो जनवरीमा चाहिँ स्याक गर्ने चाहिँ कसमै खाए जस्तो देखिन्छ इपिएलमा स्पेसली। अब पहिला इन्जो मेरिस्कालाई स्याक गर्यो, रुबेन एमोरिम, अब चाहिँ तलवार कसको घाँटीमा लट्केछ? आर्ने स्लटको पनि पालो नआउला भन्न सकिन्न। अब नेक्स्ट भिक्टिम भनेको आर्ने स्लट हुनसक्छ। अब तालुले पनि हिजो आर्ने स्लटको चाहिँ लिभरपुलले चाहिँ म्याच चाहिँ अब ड्र गरेछ, त्यस्तो कन्भिन्सिङ छैन। अब छोडौँ, अब को कसको के हुन्छ भन्दाखेरि पनि मेन कुरा रुबेन एमोरिमले जति अब उनले चाहिँ अब भनौँ अब 2 वर्ष त होइन, करिब करिब अब 1.5 वर्ष जतिको टेन्योर भनौँ न, यतिमा चाहिँ उनले अब खासै त्यस्तो एकदम राम्रो पनि त्यस्तो केही पनि भएको थिएन, साह्रै खतम पनि भएको थिएन। अब म्यान्चेस्टर युनाइटेड अहिलेसम्म म्याच हेर्दा प्रिमियर लिगको टाइटल रेसको लागि पुरा दावेदार, अब जित्छ भन्ने पनि छैन, त्यही टप 6 भित्र छ। अब we don't know, अब सिजन सकिँदा सकिँदै टप 5मा पनि आउँथ्यो कि आउँथेन या 10 भन्दा उतै जान्थ्यो कि we don't know. Ruben Amorim भनेको 40 वर्षको एउटा यङ म्यानेजर हुन्। उनी क्रिस्टियानो रोनाल्डो जस्तो प्लेयरहरूसित पनि ड्रेसिङ रुम सेयर गरेका थिए। मतलब पोर्चुगल नेसनल टिममा चाहिँ उनी रोनाल्डोहरू कुनै बेला खेल्दा थिए होइन। अब यस्तो छ, समस्या के भएछ भन्दाखेरि मेन कुराहरू भन्दाखेरि आजभोलि फुटबल क्लबहरू चाहिँ जस्तै इपिएलको भनौँ चेल्सी भयो, मैले चेल्सी भयो, म्यान्चेस्टर युनाइटेड भयो, ओनरहरूको चाहिँ एउटा बुद्धि हराइसकेको छ जस्तो लाग्छ। उनीहरूले म्यानेजर ल्याउँछन् अनि उनीहरूलाई आफ्नै तरिकाले त्यो डिक्टेट गर्न खोज्छन्। जस्तै क्लबमा चाहिँ कुन प्लेयर ल्याउने आफ्नै तरिकाले ल्याउने, आफ्नै तरिकाले यो गेममा यो प्लेयरहरूलाई खेलाउने, अनि टाइटल जिते जित्छ, नभए चाहिँ अब रिजल्ट फेरि साह्रै खराब आयो भने स्याक गर्ने। अनि त्यसपछि एउटा जस्तै कम्पनी जस्तो कि प्लेयर ल्याउने, ग्रुम गर्ने, बेच्ने, एउटा प्लेयरहरूको ट्रान्जिसन ब्याङ्क जस्तो कि क्लबलाई, अनि प्लेयरहरू ल्याउने त्यस्तो, अनि त्यो त्यस्तै त अब त्यो गाह्रो हुन्छ। इन्जो मेरिस्काले पनि अब आफूले एउटा के थियो भन्दाखेरि उसले पनि आफूले भनेको प्लेयरहरू आफ्नो टिमहरू यस्तै कुरामा इन्जो मेरिस्काको पनि कन्फ्लिक्ट थियो ओनरसित चेल्सीको, त्यही भएर उनलाई स्याक गरे। त्यस्तै तरिकाको हुन त उनले अब इन्जो मेरिस्काले आरोप के पनि लाउँछन् भन्दाखेरि म्यान सिटीसित उसले दोस्ती बनाउँदैछ त्यहाँ जानको लागि, त्यो थाहा पाएर पनि स्याक गर्यो भन्छन्, हु नोज। तर मेन कुरा चाहिँ उनले भनेको जस्तो साइनिङ र उनको कन्ट्रोलमा भएन। अनि त्यस्तै एमोरिमले पनि अब के कुना जस्ता ब्राजिलियन स्टारहरूलाई साइन गरेका थिए होइन, अब उनले केही प्लेयरहरू ल्याएका थिए, त्यस्तो साह्रै खतम पनि थिएन होइन। अब म्यान्चेस्टर युनाइटेड भनेको सर एलेक्स फर्गुसनको इरापछि धेरै म्यानेजर आयो, मोरिनो आए, अरू अब मैले अब के को कसको नाम लिउँ, एरिक टेन हेग आए, अहिले भर्खरै अब रुबेन एमोरिम आए, अब अनि भेनगाल आए, अब छोडिदिनु म्यानेजरको आउने जाने, मतलब अब त्यो चेल्सी यतातिर म्यान्चेस्टर युनाइटेड यतातिर कम्पिटिसन भइरहेछ कसले धेरै म्यानेजर चेन्ज गर्ने। अब यिनीहरूको त नयाँ पहिला पहिलाको जोसे मोरिनो र फर्गुसनको इरामा चेल्सी र म्यान्चेस्टर युनाइटेडको कसले बढी टाइटल जित्ने, कसले प्रिमियर लिग डोमिनेट गर्ने कम्पिटिसन हुन्थ्यो। अहिले त्यो भएन। अहिले चेल्सी र म्यान युनाइटेडमा कसले बढी म्यानेजर चेन्ज गर्ने, कसले बढी म्यानेजर स्याक गर्ने, त्यो यिनीहरूको एउटा नयाँ कम्पिटिसन चलिरहेको छ अहिले। अब यिनीहरूलाई चाहिँ अब मान्नै पर्छ है। अब मेन कुरा एमोरिमको चाहिँ म त्यति मिस्टेक पनि मान्दिनँ। उनले केही विदिन 24 मतलब लेटेस्ट इन्टरभ्यू विदिन 24 आवर्सको बिचमा म म्यानेजर बन्न चाहन्छु, हेड कोच बन्न चाहँदैन भन्ने यस्तै यस्तै खालको केही स्टेटमेन्टहरू थियो जसको दिएका थिए होइन, त्यसको कारणले पनि एफेक्ट गर्यो भन्छन्। अब हु नोज, अब यो दिए पनि नदिए पनि उनलाई स्याक गर्ने नै सोचेका थिए कि होइन। अब यस्तै छ ठुल्ठुलो क्लबहरूमा चाहिँ। अब क्लब हेर्नु, क्लबले चाहिँ राम्रो पर्फर्मेन्स गरेन भने सिधै म्यानेजर या कोच। अब कोच र म्यानेजर अलिक फरक छ होइन, यसको बारेमा पछि भनौँ न। जस्तै कोच भनेको कस्तो हुन्छ भन्दाखेरि टिमको कोचिङ गर्ने, म्यानेजर भनेको उसले कोचिङको रोल पनि हुन्छ अनि साथसाथै उसले टिममा को ल्याउने ऊ गर्ने। तर जे भने पनि हामीले सिम्पली बुझ्दाखेरि जसले कोचिङको जिम्मेवारी पाउँछ उसलाई थाहा हुनुपर्छ कि उसले कुन प्लेयर आउँदैछ, कुन प्लेयर जाँदैछ, उसले भनेको प्लेयरहरू दिनुपर्छ। किन भन्दा म्याच हार्यो भने चाहिँ कोचलाई स्याक गर्छन् भने उसले भनेको बेस्ट स्टार्टिङ 11 र टिम त दिनु पऱ्यो नि, यिनीहरू छ। अब यो अब मान्छेले भन्छन् कि अब यो मेरो विचारमा यो इपिएलमा सायद पेप गार्डियोलाको पनि, एक त पेप गार्डियोलाले प्रुभ गरिसकेको छन्, उनलाई बस्नु मन पनि छ जस्तो लाग्दैन प्रिमियर लिगमा। यसपछि म्यान्चेस्टर सिटीमा पनि पेप गार्डियोलाको पनि जान्छन् होला। अब हामीले धेरै नै दुईवटा तालु गुमाइसक्यौँ होइन। अब जस्तै पहिला एरिक टेन हेग गुमायौँ, इन्जो मेरेस्का गुमायौँ, अनि एमोरिम, अब अर्को तालु गुमाउँदैछौँ जस्तो लाग्छ यो पेप गार्डियोला, किनभने उनी मेन्टल्ली नै बस्न चाहँदैनन्। त्यसपछि आर्ने स्लट तालुको कुन बेला तालु बजाउँछन् लिभरपुल म्यानेजमेन्टले त्यो थाहा छैन। मतलब यो इङ्ग्लिस प्रिमियर लिग भनेको यो वर्ष चाहिँ अलिक सर्कसै जस्तो देखिने स्टार्टिङ जनवरीबाट देखियो। अब तपाईँहरूलाई अब के लाग्यो, अब सेक गर्ने हुन्थ्यो कि हुँदैन त्यो आफ्नो कुरा हो, तर जे भए पनि मलाई चाहिँ अब म्यानेजरलाई चाहिँ ल्याएपछि म्यानेजरलाई म्यानेजरको रोल गर्न दिनुपर्छ, उसले भनेको प्लेयर चाहिएको यताउति दिनुपर्छ। जुन इन्जो मेरेस्का र रुबेन एमोरिमलाई अलिकति त्यसमा उनीहरूले बाधा हालेको थिए है। अब त्यो हो, हेर्दै जाऊँ के हुन्छ, अब अझै सर्कसहरू कति देखिन्छ होइन, अब यो हेर्दै जाऊँ। अब it's over भनौँ रुबेन एमोरिमलाई। अब good luck for his new tenure, किनभने ट्यालेन्ट म्यानेजर हुन्, जे पनि हुनसक्छ उनको आउँदो क्यारियरमा, उनले अरू अन्त्य गरेर पनि प्रुभ गर्ने ठाउँ धेरै छ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो र तपाईँहरूलाई रुबेन एमोरिमलाई स्याक गरेको कस्तो लाग्यो आफ्नो राय दिनु। I am signing out, bye bye.